नमस्कार साथीहरू, चितवनका किसानहरूले कसरी सफल रूपमा तरकारी व्यवसायमा आफ्नो मेहनत गरिरहनु भएका छन्, कसरी सफल भएका छन्, आज म तपाईहरुलाई देखाउने छु। आदरणीय कृषकज्यूहरूले निकै मेहनत गरेर व्यावसायिक रूपमा तरकारी खेतीहरू गर्नुभएको छ। हामी दृश्यमा देख्न सक्छौँ, चिप्ली भेन्डीका बिरुवाहरू हुर्किँदैछन्। प्लास्टिक लगाएर धेरै एकदम मेहनत गरेर उहाँहरूले व्यावसायिक रूपमा तरकारी खेतीहरू गरिरहनु भएको छन्।
खान जान्छ धोएर।
यहाँ दृश्यमा हामी भेन्टाहरू फलेका देख्न सक्छौँ। भर्खर सानो सानो चिचिलाहरू लाग्दैछन्। यो चाहिँ भेन्टाबारी हो। कति मजाले भेन्टाहरू फलेका छन्। भर्खर भर्खर फल्नलाई सुरुवात हुँदै रहेछ। यी सबै भेन्टाको बोटहरू हुन्। यतापट्टि चाहिँ चिप्ली भेन्डीका बोटहरू हुर्किँदैछन्। अब केही समयपछि यता पनि फल दिन लाग्नेछ। यता पनि भेन्टा बारिरहेका छन्। हाम्रो काकाले निकै राम्रोसँग एकदम व्यावसायिक हिसाबले तरकारी खेतीहरू गर्नुभएको छ। पर हामी उतापट्टि ऊ लिचीका बोट पनि देख्न सक्छौँ, लिचीका बोटहरू पनि छन्। र तल्लो अर्कोपट्टि भागमा गोलभेडा खेती पनि छ, त्यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। दृश्यमा हामी देख्न सक्छौँ व्यावसायिक तरिकाले यहाँनिर गोलभेडाको खेती गर्नुभएका छन्। यहाँ चितवनमा यसरी व्यावसायिक हिसाबले गोलभेडाको खेती हुन्छ। कति मजाले बाँसको थाक्रा लगाएर डोरी बाँधेर यसरी व्यावसायिक हिसाबले खेती गर्नुभएका छन्। यस्तो दृश्यहरू हेर्दा पनि मलाई त निकै आनन्द लाग्छन्। कति मजाले गोलभेडा लटरम्म फलेका छन्। फलेर पनि पाकेर पनि भुइँमा कतिपय झरिसकेका छन्, भट्टाभट बिक्री हुँदैछन्। यहाँ सिँचाइको सम्पूर्ण व्यवस्थाहरू पनि रहेको छ। नजिकमा रहेको इनारबाट पानी तानेर यहाँ गोलभेडामा सिँचाइहरू पनि गर्ने गरेका छन्। कति मजाले प्लास्टिक लगाएर यसरी गोलभेडा उमार्नुभएका छन्। यो पुरै गोलभेडा खेती हो। हामी देख्न सक्छौँ निकै ठुलो एरियामा गर्नुभएको छ व्यावसायिक हिसाबले। यसरी यति राम्रो उब्जनी गर्ने हाम्रा आदरणीय कृषक दाजुभाइहरूप्रति हाम्रो एकदम सम्मान छ।
यहाँ पनि हामी देख्न सक्छौँ यतापट्टि यहाँ पनि चिप्ली भेन्डी निकै राम्रो तरिकाले लाउनु भएका छन्। एकदम हरियो भएर सप्रेर आइरहेको छ बोटहरू पनि। निकै राम्रो फल दिन्छ होला सायद यसले। अनि यता अगाडि चाहिँ फेरि टमाटरको यहाँ व्यावसायिक खेतीहरू भइरहेको छ। यहाँ त गोलभेडा त निकै राम्रोसँग फलाइरहेछ, फलेर पनि अब यो त फलेर पनि सकिसकेको रहेछ सायद। अब अन्तिम यो गोलभेडाको अन्तिम अन्तिम अवस्था भइरहेको रहेछ, बोटहरू पनि सुकिसक्यो सबै फल दिएर पनि। यसरी चाहिँ चितवनमा तरकारीको व्यावसायिक खेती हुन्छ। तल प्लास्टिक लगाएका छन्, डोरीले बाँधेर यसरी थाक्रा दिएर। काका, तरकारी बारी त एकदम दामी रहेछ त गोलभेडाहरू पनि। अब त
कहाँ दामी हुन्छ यो?
यो होइन र अझ यत्रो राम्रो फलेको छ। यो त अब यो त निक्लिने बेला भइसक्यो नि काका। ए निकै राम्रो।
उता उता दामी, उता उता।
कता त्यो भेन्डी?
उता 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 गर्ने।
ए, त्यहाँ पनि लाउनु भएको छ?
जान्दैन।
ए त्यहाँ पनि के यस्तै निक्लिसक्यो कि?
निक्लिएन पछि उठ्यो।
यहाँ चाहिँ बोडी लगाउनु भएको रहेछ। यो बोडीको बिरुवाहरू हो, बिस्तारै बिस्तारै बिरुवाहरू हुर्किँदै गइरहेको देखिन्छ। यसरी प्लास्टिक लगाएर यहाँ चाहिँ व्यावसायिक रूपमा बोडीको खेतीहरू गरिन्छन्। प्राय तरकारीको जुनसुकै आइटमहरू लगाउँदा पनि यहाँनिर प्राय प्लास्टिक लगाउने चलन रहेछ, किनभने प्लास्टिक लगाउँदाखेरि चाहिँ घाँसहरू आउँदैन भनेर हाम्रा कृषक दाजुभाइहरूले भनिरहनु भएका छन्। यो सबै बोडी हुन्। यहाँ चाहिँ यसरी व्यावसायिक हिसाबले तरकारीको खेतीहरू गरिन्छ। यतातिर हामी फलफुलका बोटहरू पनि देख्न सक्छौँ। लिची, आँप लगायत अन्य धेरै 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 फलफुलहरू यहाँभित्र रहेका छन् बगैँचा।